स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हिजो राति देशमा एउटा यस्तो घटना घट्यो, श्रीमानले श्रीमतीलाई चक्कु प्रहार गरेर निर्मम हत्या गरे।
हजुर।
यस विषयलाई कसरी लिनु भएको छ तपाईँले?
यो हाम्रो समाजको एउटा जघन्य अपराध ठहरिन्छ यस केसमा। यसमा सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो नम्र निवेदन यो छ कि समाजलाई सभ्य बनाएर लगिबक्सोस्।
गोर्खाको चेली जो चाहिँ नेपाली सेनामा आबद्ध हुनुहुन्थ्यो, नेपाली सेनाबाट उनले देशलाई सहयोग गरिरहनु भएको थियो।
होइन? हजुर।
होइन, नेपाली सेना एउटामा जागिर खाइरहेको लेडिजलाई यसरी आफ्नै श्रीमानले निर्मम हत्या गर्छन् भने यो समाज कतातिर गइरहेको छ अहिले?
यस्तो हुन्छ, हाम्रो यो समाज कस्तो छ भने श्रीमती नेपाली सेनामा जानुभयो, श्रीमानलाई टाइम दिन सक्नु भएन।
राष्ट्र सेवक हो नि उहाँ त।
होइन, राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ, तर श्रीमान र श्रीमती बिचको जुन किसिमको सामिप्यता हो होइन, त्यो फरक देखियो के, धेरै डिस्टेन्सिङमा देखियो। अनि श्रीमानले एउटा, उहाँ त बाउन्सर हुनुहुँदो रहेछ फेरि पहिला एकदम मार्सलको होइन, कुमार थापा।
कुमार थापा नेपाली ब्रो, भनेर टिकटक सञ्जालमा उहाँको चर्चा छ।
नेपाली ब्रो। नेपाली ब्रो, नेपाली ब्रो कुमार थापा पुरा उहाँ त हामी जस्तो यो मासुहरू रक्सीहरू जथाभावी नखाने मान्छे त 6-7 जनालाई त उहाँले एउटा हातले किचेर मार्न सक्नुहुँदो रहेछ होइन। त्यस कारणले अब म त मासु पनि खान्न साथी, रक्सी पनि खान्न, उयो बुढीले गुन्द्रुकको ढेँडो पकाउँछ त्यही खाएर हिँड्छु होइन। त्यस कारणले गर्दाखेरि अब उहाँलाई चाहिँ
सञ्जालमा चाहिँ विभिन्न स्त्रीहरूसँग भिडियो फोटो देख्न सकिन्थ्यो क्या।
हजुर।
उहाँको विगतका कार्यहरू हेर्ने हो भने सञ्जालमा छताछुल्लो छ।
हजुर। हजुर। हजुर।
बाहिरी स्त्रीसँग लागेपछि छोरो मान्छेले घरमा घरको स्त्री भुल्छ?
खोइ त्यो मेरो चाहिँ कुरो मलाई चाहिँ थाहा भएन, मेरो पर्सनालिटी कुरो चाहिँ मलाई त्यो थाहा भएन। आफू त अब एउटा छोरो एन्जल छ, एउटा छोरो प्रजल छ, आफ्नो घरमा श्रीमती छिन् होइन, पकाएर खानिदिन्छन्। अब उहाँको इन्टरनल कुरो, अब श्रीमती कतापट्टि लागेको छ, श्रीमान कता लाग्यो, उहाँहरूको पछाडि फ्लोर्स जो लाग्न पर्ने हो, जब हत्या भइसक्यो अनि बल्ल थाहा भयो नाम। मलाई 58 वर्षमा कुमार खड्का, कुमार थापा भन्नुभयो, कुमार थापा भन्ने पहिलो नाम सुन्दैछु।
कुमार थापा,
र त्यही ठाउँमा दुईटा स्त्रीको हत्या भयो 2 महिनाको अन्तरालमा, एउटा 1 नम्बर र 2 नम्बर त्यो जुन तारकेश्वरको बोर्डरमा 2 नम्बर र 1 नम्बर वडाको बिचमा एउटा आइमाईलाई डङ्गोलसँग सल्क्या भनेर त्यो डङ्गोलले मारेर 12 दिनपछि लास पुगेपछि थाहा भयो। र यो अहिलेको घटना भनेको एउटा आर्मीको मान्छेले, आर्मीको मान्छे श्रीमती,
आर्मीको श्रीमती होइन, उहाँ चाहिँ श्रीमती चाहिँ आर्मी हुनुहुन्थ्यो।
श्रीमती चाहिँ आर्मी, श्रीमान चाहिँ सिभिल।
ईश्वरी भुजेल हो उहाँको नाम।
उहाँ ईश्वरी भुजेल,
जो मृतक अहिले मृतक हुनुहुन्छ।
ईश्वरी भुजेल छोरी मान्छे चाहिँ आर्मीको, नेपाल आर्मीको भनौँ न बहालवाला हुनुहुँदो रहेछ।
हजुर।
अब श्रीमानले उहाँलाई मार्नुभयो।
हजुर। उहाँ फेरि रेस्लिङ खेलाडी, डाङडुङ गर्ने मान्छे।
रेसलर खेलाडी, अब त्यो उहाँले एउटा कुरो के भयो भने, जस्तो सशस्त्रको रञ्जन कोइरालाले श्रीमती मारेर पालुङमा लगेर पेट्रोल छर्केर मार्नुभयो, अनि रञ्जन कोइराला सर्वोच्चले के कति मिलाएर गरेर उहाँलाई क्लिन चिट दिएर छोड्नुभयो होइन। अब त्यसै गरी अब अहिले उहाँले श्रीमती मार्नुभयो भने उहाँलाई पनि टाकटुक कुरो मिलाएर छोड्ने हो कि उहाँलाई जघन्य अपराधमा चाहिँ जेल हाल्ने हो त? सम्माननीय प्रधानमन्त्रीजी, हजुरलाई क्वेसन मेरो।
श्रीमती भनेको त आफ्नो आदि अंश भन्छन् क्या, होइन?
श्रीमती भनेको त अर्धाङ्गिनी हो, श्रीमती नभई जीवनै चल्दैन, होइन होइन, जस्तो एउटा रथ
अर्धाङ्गिनी हो नि, जीवन सङ्गिनी, जसबाट हामीले सन्तान प्राप्त पनि गरेका हुन्छौँ, सन्तान जन्माएका हुन्छौँ, जिन्दगी जिउनको लागि भोलिसम्म वंश रहोस् भनेको लागि।
चल्दै चल्दैन त श्रीमती नभई त।
आज त्यही श्रीमतीलाई खेदी खेदी चक्कु प्रहार गरी गरी हत्या गरिन्छ। अब यो सरकारले, जुन जनताको सरकार छ अहिले, बालेन सरकार, बालेन सरकारले यस्ता हत्याराहरूको निमित्त कस्ता कानुन निर्माण गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर, यस्तो गर्नुपर्छ। सबैभन्दा पहिला विवाह दर्ता गरेको छ श्रीमान श्रीमती बिचमा भने प्रत्येक वर्ष नवीकरण गर्ने, विवाह दर्ता वडा कार्यालयमा श्रीमान श्रीमती सँगै गएर उपस्थिति भएर नवीकरण गर्ने, अनि हामी श्रीमान श्रीमती सँगै बसेको छौँ भन्ने कुरो वडालाई पनि जानकारी दिने, प्रमुख जिल्ला अधिकारीलाई पनि जानकारी दिने होइन। त्यो राम्रो गर्न, समाजलाई व्यवस्थित गर्नको लागि। अब यहाँ विवाह दर्ता गर्यो, त्यो विवाह दर्ताको कागजको औचित्य छैन। श्रीमती अब श्रीमानले टाइम दिएन परिवारमा, श्रीमती अन्तै कता जानुभयो थाहा भएन, अथवा श्रीमानले टाइम दिनु भएन, श्रीमती कता गयो थाहा भएन। त्यस कारणले त्यसलाई सामिप्यता कायम गरेर समाजलाई सभ्य बनाउनु पर्यो।
कुरा मिल्दैन भने त छुटिएर बस्ने होला नि त, हत्या नै गर्नुपर्ने जरुरत त छैन होला नि त, होइन?
यस्तो कुरा मिल्दैन भने छुटेर बस्नै परेन।
कुरा मिल्दैन भने पोका पन्त्रा बोक्ने, बनारसतिर जाने, पशुपति वृद्ध आश्रममा आउने। कुरा मिल्दैन भने किन त घरमा बसिरहने त, होइन?
तर यहाँ बदलाको भाव राखियो क्या, एउटा श्रीमतीलाई बदलाको भाव राखेर हत्यासम्म गयो क्या त्यो घटना चाहिँ।
बदला आफ्नो श्रीमतीलाई कहिल्यै पनि बदला भावले त्यो मनमा राख्नै हुँदैन, किनभने अगेनु पोलेर बिहे गरेको छ श्रीमती, होइन?
सात फेरो लगाइएको हुन्छ,
अनि तीन फेर चार कति फेर जग्गे घुमेर लगन गाँठो समातेर सात जुनीसँग मरे सँगै मरौँला, बाँचे सँगै बाँचौँला, तिमी नै हो मेरो भनेर, सारा संसार तिमी नै हो भनेर श्रीमतीसँग हिँड्ने मान्छेले त्यसरी काट्छ भने त्यस्ता श्रीमानलाई छोड्नै हुँदैन, राज्यले जेलै हाल्नुपर्छ के।
सात जुनीसँग सँगै हुने। तपाईँ देश राष्ट्रको निम्ति चिन्ता गर्ने व्यक्ति, आज समाजमा यस्ता घटनाहरू घटिरहेका छन्, कस्तो कानुन चाहिँ अब निर्माण हुनुपर्छ होला?
हजुर हजुर, यो महिला जुन कानुन छ नि, यो देव्यानी कानुन पहिलाको, यो 17 सालकोले पनि भएन, अझ कडा कानुन ल्याउनु पर्यो। देव्यानी कानुन, महिला हिंसा गर्ने व्यक्तिलाई सर्वस्व सहित जन्म कैद गर्ने कानुन ल्याएपछि बल्ल राज्य राम्रो सही ठाउँमा आउँछ। अर्काको चाहे छोरी मान्छे होस् चाहे छोरो मान्छे होस्, जसले हिंसात्मक कार्य गर्छ, पुरुषले पनि गलत गर्छ भने त्यसलाई पनि कानुनको दायरामा ल्याएर जेल हाल्नुपर्छ, र महिलाले यदि गलत गरेको छ भने महिलालाई पनि कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीले एउटा कम्युनिटी, छुट्टै कम्युनिटी बनाउने राज्य संयन्त्रबाट, अनि 75 जिल्लामा त्यो कम्युनिटी सञ्जाल परिचालन गरेर महिला सेल गठन गरेर त्यहाँको न्याय प्रणालीलाई कार्य सम्पादनमा सहजीकरण गर्ने काम सम्माननीय प्रधानमन्त्रीले गर्ने।
काठमाडौँमा त विशेष गरी शान्ति सुरक्षा अलिक बढी हुन्छ नि होइन, गाउँघरको तुलनामा।
हजुर हजुर हजुर
यहाँ पनि 9:30 बजे प्रहरी नपुगेको अवस्था छ। प्रहरीको अहिलेको यो जुन सुशासनका कुराहरू छन्, शान्तिका कुराहरू छन्, प्रहरीले अलिकति यस विषयमा निगरानी राख्न अलि नसकेको हो, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर, होइन, नेपालको प्रशासनलाई म त्यति फितलो देख्दिनँ।
3-4 फेर फोन गरिएको थियो रे, तर प्रहरी समयमा पुग्न सकेन भन्ने कुरा पनि छ त्यहाँ।
यहाँ सुन्नुहोस् न, कस्तो हुन्छ भने अहिलेको यो जुन गभर्मेन्ट छ, सम्माननीय प्रधानमन्त्री बालेन सरकारको गभर्मेन्ट छ, उहाँको अब कार्यक्षमता कति टाइट छ भन्ने बित्तिकै जाने। किनभने हाम्रो देशमा अब राजाले त सिरपे छोडेर गएको त 20 वर्ष भइसक्यो। जनता नासो, जनतालाई चिरकाल पर्यन्तसम्म सुरक्षित राख्नु भनेको छ, राजालाई केही दोष छैन। जसले कार्य सञ्चालन गर्नुभएको छ, देशको साँचो मुचो लिएर बस्नु भएको छ सम्माननीय प्रधानमन्त्रीजीले, उहाँले नै कानुनको कन्स्टिट्युसनमा 100% टार्गेट हिट गरेर 75 जिल्लालाई अपराधीकरण, गुन्डागर्दी, चोरी, डकैत, लुट मार, फटा, ब्याङ्क क्राइसिस जति छन् नि यस्ता अपराधी कार्य गर्नेलाई तुरुन्तै समातेर कडाभन्दा कडा कारवाही गर्ने भन्ने कुरो म चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई नम्र निवेदन गर्न चाहन्छु।
जस्तै 5-7 दिन अगाडि, एक हप्ता दिन अगाडि चाहिँ उहाँले मलाई अलिक खतरा हुँदैछ, प्रहरीमा मेरो चाहिँ मुद्दा दर्ता होस्, उजुरी दर्ता होस् भनेर चाहिँ उहाँले भनिरहँदाखेरि उजुरी लिन नमानेको भन्ने कुराहरू पनि आयो क्या बाहिर। तर कतिसम्म सत्य हो त्यो भोलि छानबिनले बताउला।
यस्तो म छोरी मान्छे हो, मेरो जीवधनको सुरक्षा गर्न पाउँछ भनेर माइती घरमा जसरी एउटा हाम्रो पूर्व एउटा चेली हुनुहुन्थ्यो नि शोभा पाठक, उहाँलाई सायद उहाँ मिडियामा भएर नै होला जस्तो लाग्छ मलाई। अहिले उहाँले आफ्नो जिउ त सास फेर्न पाउनु भएको छ, उहाँको प्रोटेक्सन त छ त। यदि त्यही भएर मान्छेले आफ्नो ज्यान जोगाउनु छ, आफ्नो लाइफलाई सेभ गर्नु छ भने पहिलो कुरो त मिडियामा आएर, पुलिसमा भन्दा नि मिडियामा आएर मलाई यस्तो समस्या पऱ्यो भनेर आएर पोख्नुहोस्, तपाईँलाई संसारले चिन्छन् र तपाईँलाई कसैबाट नि खतरा हुँदैन, आफ्नो लाइफ पनि सुरक्षित हुन्छ। यसको लागि म सामाजिक सञ्जालबाट आदरणीय महिला दिदीबहिनीहरूलाई यही निवेदन गर्न चाहन्छु।
काठमाडौँको पैयाटारमा 9:30 बजे निर्मम हत्या गरिन्छ क्या,
त्यो त 9:30 बजे उहाँ ड्युटी सकेर जानुभएको छ,
जानुभएको थियो, फलो गर्दै गएको अवस्था रहेछ।
त्यो पहिले उहाँले त्यसलाई टार्गेट हिट गरेर बस्नु भएको रहेछ। त्यस कारणले उहाँले छोरी मान्छेले कमी गर्नुभयो, मलाई यसरी चाहिँ अब यस्तो प्लान गरेर रहेछ भन्ने कुरो उहाँले बुझ्नु पर्ने। त्यसमा पहिले मलाई यसरी डेट गरिँदैछ भन्ने कुरो बुझ्नु पऱ्यो। छोरी मान्छे पनि यो मोबिलाइजेसन हुनु पऱ्यो, ज्यान त बचाउनु पऱ्यो नि त यार। छोरी मान्छेले, छोरी मान्छेको नि त जीवन हो नि त, बाँच्न पाउने, खान पाउने, हिँड्न पाउने, डुल्न पाउने, रमाउनु पर्ने नि त छोरी मान्छेको पनि जीवन हो नि त।
के मानवता साँच्चै हराएको हो त?
मानवता चाहिँ त्यो जघन्य अपराधले गर्दा चाहिँ हाम्रो समाज कता कता मानवता चाहिँ अलिकति ठेस लागेकै जस्तो लाग्यो क्या साथी। यसमा चाहिँ अलिकति भन्दाखेरि पनि मन दुखेर आउँछ। एउटा छोरी मान्छेलाई चक्कुले हानी हानिकन मार्दाखेरि त पीडा कति होला होइन। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ, समाजलाई सही मार्ग निर्देशन दिनको लागि क्षणभरको आवेशले होइन, बुद्धि, विवेक, सहनशीलता, नैतिकता, कर्तव्यपरायणता, आफ्नो चरित्रलाई सही बाटोमा लैजानको लागि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म नम्र निवेदन गर्न चाहन्छु।
अन्तिममा हजुरको परिचय पनि खुलाइदिनु होला।
म राजु कुमार भट्टराई, चन्द्रगिरी 14।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।